सो गाइज, पानी बसिसकेपछिको हाम्रो गाउँको भ्यू देख्न सक्नुहुन्छ। उताबाट चाहिँ हिमाल कति राम्रोसँग देखिरहेछ, सेतो सफा भइरहेछ मौसम चाहिँ। त्यो हिमाल नै दामी देखिरहेछ। यो तल खोला पनि, परको डाँडा पनि क्या सफा देखिरहेछ। हे एभ्रिवान, नमस्ते सम्पूर्णलाई। हजुरहरू सम्पूर्णलाई मेरो न्यू ब्लगमा स्वागत गर्न चाहन्छु। सो गाइज, आज चाहिँ हामी गिठा भ्याकुर बनाएर खान लागेको। सो हेर्दै गर्नुहोला। सानी आमाले चाहिँ काट्दै हुनुहुन्छ। हाम्रो चाहिँ यो काटिसक्यो। अब चाहिँ यसलाई राम्रोसँग पखालेर अनि पकाउन मात्रै बाँकी छ। सो गाइज, हेर्दै गर्नुहोला। सानी आमाले चाहिँ खरानी हालेर मिक्स गरेर मोल्नु भएको छ। खरानी हाल्यो भने चाहिँ तितो हुँदैन अरे। सो त्यही भएर खरानी हालेर मीठी मीठी बातों में मुझे ऐसा लगता है वाकई बारी धरम धरम हुई हुई भन्नुहोस् सरी हुई हुई। सबैजना खाना आउनु होला हाम्रो घरमा। गिठा भ्याकुर। च्याउ होइन के खानेकुरो। नाटक गरिरहेछ यहाँ। सानो के हो? के हो त्यो? के हो त्यो? खानेकुरा हो। ए होइन, खानेकुरा हो। हम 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 गर्ने हो क्या अब। अब पकाएर खाने होस्। ओके मम्मा भनेपछि ओके मम्मा गर्नुहोस्। झुनी झुनी यस पापा। अब चाहिँ यस अँधेरो भइरहेछ त पुरै, के हो। अब चाहिँ यसलाई बनाउने टक्क आगोमा। हो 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 ना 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 ना।
अब त मेरा मेरा दिल। आगो सल्काउने, टक्क बसाल्ने, त्यसपछि my God, बल्दैन त हौ। पानी हाल्दै हुनुहुन्छ, पानी छ नि तामसुम ल क्या आता गा ल क्या आता गो आता आजन खोइ मलाई त दादा मलाई थाहै छैन हौ। तै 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 आमामा। ए नानी तिमी र म। अहिले पछि चाहिँ यो पाकेपछि चाहिँ सलक्क पखालेर खान्छ माइ गाइजहरू। हाम्रो चाहिँ गिठा भ्याकुर चाहिँ पाकिरहेछ। म चाहिँ एकछिन मकै रोप्नको लागि बारी खन्न जान्छु। नानी तिमी र म भेट माया हुने भेटै नहुने। मे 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 गरिरहेछ हाम्रो बाख्रा चाहिँ। चाहिँ अब यो माथि यसो अस्ति मैले रोपेको मकै यति ठुलो भइसक्यो। है, आज चाहिँ पानी परेछ, खासै धुलो उड्दैन होला। म चाहिँ अब यो बारी खनेर चाहिँ रोप्छु, मकै रोप्छु। सो हेर्दै गर्नुहोला। चाहिँ हाम्रो मकैको बिउ। अब चाहिँ म मकै रोप्छु। भने त्यो नखाऊ है, रोप्नुपर्छ त्यो मकै। भने सबै नखाऊ भन्छ, रोप्नुपर्छ भन्छ त थाहा छैन, रोप्नुहुन्छ। सो गाइज, मैले चाहिँ बारी खनेर नै भ्याइसकेँ, देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ मैले पुरै सररै त्यहाँ छेउसम्म खने। अब चाहिँ म मकै रोप्छु, हेर्दै गर्नुहोला। यहाँ चाहिँ छ मकैको बिउ। अब चाहिँ म मकै रोप्छु, हेर्दै गर्नुहोला।
अब चाहिँ म मकै रोप्छु।
धेरै बाक्लो रोप्नु हुँदैन, फेरि छाट्नलाई एकदमै टाइम लाग्छ। अलि पातलो भयो भने चाहिँ मकैको कोको पनि ठुलो ठुलो हुन्छ। मकै पक्यो। उता पनि मैले यसरी नै रोपेको, यत्रो ठुल्ठुलो भएको छ मकै चाहिँ, धेरै ठुल्ठुलो भएको छ। माया खै म माया म बिलातै म खैल खैल तायासे तायासे दोलरा मै माया क्यों लै तामी उसा। मैले चाहिँ मकै रोपेर पनि सकेँ। पुरै त्यहाँबाट यतासम्म रोपिसकेँ। ऊ त्यो ठुल्ठुलो भएको मकै चाहिँ अस्ति नै मैले यसरी नै खनेर रोपेको, त्यो चाहिँ यति ठुलो भइसक्यो। सो म चाहिँ अब आमाहरू नि आइसक्नु भएछ, अब खाजा खानुहुन्छ आमाहरू, हामी सबैजना खाजा खान्छौँ। सो हेर्दै गर्नुहोला। सो गाइस, हाम्रो गिठा भ्याकुर चाहिँ पाकेर तयारी भइसक्यो। अघि धेरै खरानी हालेर पकाएको भएर यसले चाहिँ राम्रोसँग सबैसँग त्यो खरानी जाने गरी पखाल्नुपर्छ।
झुम्पा आमा पहिले।
सो त्यसपछि चाहिँ खानको लागि रेडी हुन्छ।
फेरि।
सच्ची र गम गमले
तब पा बोल रहे तूने
चसे काम न चहे।
तेरे रात के दाम न जाना का हाँ डाल ना म त म कुरन छ औ म डाला मा त मा यो के हुन्छ
यो चाहिँ अब गाउँतिर बाँडिदिने, उ त्यो चाहिँ हामी खाने।
कङ्गल के ल के गाउँ बास
ल खेचे सबै ओ थाला चाउमिन दिना नि बुझिएछ बुझिएछ मलाई
ले फुलाइनु हजुर ले जा आगो दिनु ल्याएको
मलाई यो पोगर म त चाउमिन के ओ बुझिएछ म काका बोइ यात
ससी भन्नु आकामा ओ यहाँ चोर भयो त कहाँ हो
आगामै गाउँले चाहिँदैन मिप्रो आइबेक न काममा होला छु
ओ जाने आमी त
आमिसी होला समय थिने बम धेरै चला। ए नानी काम छ हजुर अर्गानिक खाना
त बुझ बुझ
आगाइ ngasim थिने म अह आतन त ngae जब काख्रै आगाइ
त्यो त्यहाँ किन छ
मिप्रो चाहिँ थुप्रै चल्न त हाम्नी चाहिँ
अझै हाम्रो पाकिन कि राम्रोसँग
चुप्ल्यात्तै मिसी होला त्यस थिने बेम ससिम ngae त्यति
त्यहाँ कहाँ
पाक्ने पाकेर पाकेको त्यो कहाँ आएको हो त?
छिटै थाम्ने चौध खोर्सानी त चौले ज्यादा माने होला छु।
चो आका निमयो
मैले चाहिँ बाक्लो बाक्लो कहाँ कहाँ
त्यो येलो नानी जाहरू पोप्रो कि जहिले क्या
त्यही हो चौचौ।
भयो। सहीमा सहीमा।